ओम शान्ति। आज 2081 बैशाख 20 गते बिहीबार, तदनुसार 2/5/2024। बाप दादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, ज्ञानको बुलबुल बनेर, ज्ञानको बुलबुल बनेर आफू समान बनाउने सेवा गर, आफू समान बनाउने सेवा गर। जाँच गर कतिलाई आफू समान बनाएको छु, जाँच गर कतिलाई आफू समान बनाएको छु। यादको चार्ट कस्तो छ, यादको चार्ट कस्तो छ? बाबा भन्नुहुन्छ ज्ञानको बुलबुल बनेर अरूलाई पनि आफू जस्तै बनाउने सेवा गर अनि यो जाँच पनि गर कि मैले आफू जस्तै अरू कतिलाई भगवानको बनाएँ र बाबुलाई मैले कति याद गरेँ, यो चार्ट हेर। प्रश्नमा भगवानले आफ्ना बच्चाहरूसँग, भगवानले आफ्ना बच्चाहरूसँग कुन चाहिँ प्रतिज्ञा गर्नुहुन्छ, कुन चाहिँ प्रतिज्ञा गर्नुहुन्छ जुन अरू कुनै मनुष्यले गर्न सक्दैन, जुन अरू कुनै मनुष्यले गर्न सक्दैन। के होला?
बाबाले आफ्नो मुक्तिधाम घर लिएर जान्छु भनेर सल्लाह दिएको छ। अनि बाबाको श्रीमतमा पुरा चल्यौँ भने मुक्ति, जीवन मुक्तिको ल्याउनुहुन्छ बाबाले।
उत्तरमा छ, भगवान प्रतिज्ञा गर्नुहुन्छ, प्यारा बच्चाहरू, मैले तिमीहरूलाई आफ्नो घर, मैले तिमीहरूलाई आफ्नो घर अवश्य लिएर जान्छु, अवश्य लिएर जान्छु। तिमीहरू श्रीमतमा चलेर पावन बन्यौ भने, तिमीहरू श्रीमतमा चलेर पावन बन्यौ भने मुक्ति र जीवन मुक्तिमा जान्छौ, मुक्ति र जीवन मुक्तिमा जान्छौ। मुक्तिमा त हरेकलाई जानु नै छ, मुक्तिमा त हरेकलाई जानु नै छ। कसैले चाहोस् वा नचाहोस्, कसैले चाहोस् वा नचाहोस्, जबरजस्ती हिसाब किताब चुक्ता गराएर लिएर जान्छु, जबरजस्ती हिसाब किताब चुक्ता गराएर लिएर जान्छु। बाबा भन्नुहुन्छ, बाबा भन्नुहुन्छ, जब म आउँछु, बाबा भन्नुहुन्छ, जब म आउँछु तब तिमीहरू सबैको वानप्रस्थ अवस्था हुन्छ, तब तिमीहरू सबैको वानप्रस्थ अवस्था हुन्छ। अनि मैले सबैलाई लिएर जान्छु। अनि मैले सबैलाई लिएर जान्छु। शिव बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, म तिमीलाई आफ्नो घर लिएर जान्छु। यदि श्रीमतमा चल्यौ, पावन बन्यौ भने मुक्ति अनि मुक्तिबाट जीवन मुक्तिमा जानेछौ। यदि चाहेनौ, श्रीमतमा चलेनौ भने बाबा के भन्नुभयो, जबरजस्ती भए पनि, तिम्रो इच्छा नभए पनि हैन, मैले तिमी आत्माको हिसाब किताब चुक्ता गराएर मुक्तिमा त अवश्य लिएर जान्छु। बाबा फेरि सम्झाउनुहुन्छ, जब म धरतीमा आउँछु सम्झ तिम्रो वृद्ध अवस्था भयो, वानप्रस्थ अवस्था भयो, अब तिमीलाई जानु छ आफ्नो घर। ओम शान्ति। बच्चाहरूले अब पढाइमा ध्यान दिनुपर्छ। जुन गाइन्छ सर्वगुण सम्पन्न, सोह्रकला सम्पूर्ण, यी सबै गुण धारण गर्नु छ, जाँच गर्नु छ। ममा यी गुण छन्। बाबाले भन्नुभयो, अब तिमीले आफ्नो पढाइमा एकदम बढी ध्यान देऊ। यही पढाइको द्वारा तिमी सम्पूर्ण बन्ने हो, सम्पन्न बन्ने हो। म आत्मामा दिव्य गुणहरू छ त, हेर हैन, ममा यी गुण छन्। किनकि जो भन्दछन् त्यहाँ नै तिमी बच्चाहरू, किनकि जो भन्दछन् त्यहाँ नै तिमी बच्चाहरूको ध्यान जान्छ। अब यो पढ्नु र पढाउनुमा आधारित छ। आफ्नो दिलसँग सोध्नु छ, मैले कतिलाई पढाएँ, म कसरी पढिरहेको छु र मैले कतिलाई पढाइरहेको छु, यो पनि हेर। सम्पूर्ण देवता त कोही बनेको छैन। चन्द्रमा जब सम्पूर्ण बन्दछ तब कति धेरै प्रकाश दिन्छ। यहाँ पनि नम्बरवार पुरुषार्थ अनुसार देखिन्छ। यो बच्चाहरूले पनि जान्न सक्दछन्, टिचरले पनि बुझ्न सक्दछन्। एक एक बच्चाले के गरिरहेका छन् भनेर नजर जान्छ हैन। निराकार शिव बाबा शिक्षक बनेर हामीलाई पढाउँदै हुनुहुन्छ। मेरो एउटा एउटा बच्चाले के गरिरहेको छ त, बाबाको नजर जान्छ। मेरो लागि के सेवा गरिरहेका छन्। बाबा भन्नुभयो, बच्चाले मलाई त चिनिसक्यो, जानिसक्यो, अब कति सहयोगी बनेका छन्, कति सेवा गरिरहेका छन्, यो बाबा हेर्नुहुन्छ। सबै फुलहरूलाई हेर्नुहुन्छ। फुल त सबै हुन्, बगैँचा हो नि। हरेकले आफ्नो अवस्थालाई जान्दछन्, आफ्नो खुसीलाई जान्दछन्। हरेकलाई आफ्नो अतीन्द्रिय सुखमय जीवन अनुभव हुन्छ। एक त बाबालाई धेरै याद गर्नु छ। सबै समस्याको समाधान के हो? शिव बाबाको याद। हाम्रो जीवनमा जे पनि समस्या छ, जस्ता प्रकारका दुःख छन्, उल्झन छन्, अप्ठ्यारा परिस्थितिहरू छन्, त्यो सबैलाई पार गर्नेको सबैभन्दा श्रेष्ठ साधन हो, तरिका हो शिव बाबाको याद। शिव बाबाको याद गर्नमा हामीले ध्यान दिन्छौँ, जबरजस्त पनि मेहनत गर्छौँ। यो होइन कि बाबाको याद मेरोमा आइराखोस्, मैले बाबालाई याद गरिराखौँ, यति सजिलो छ? छैन, मेहनत लाग्छ यसमा, ध्यान दिनुपर्छ आफैले। जति हामीले आफूले आफैलाई ध्यान दिएर बाबाको याद गर्छौँ त्यति हामीमा शक्ति भरिँदै जान्छ हैन। अनि हामीले अतीन्द्रिय सुखको अनुभव गर्न सक्छौँ। याद गरेपछि नै फेरि त्यसको रिटर्न मिल्छ। तमो प्रधानबाट सतोप्रधान बन्नको लागि तिमी बच्चाहरूलाई धेरै सहज उपाय बताउँछु, यादको यात्रा। सबै कुरालाई छोडिदेऊ बुद्धिले, बस बाबालाई याद गर, आत्मा सतोप्रधान बन्दछ। हरेकले आफ्नो दिलसँग सोध्नु छ, मेरो यादको चार्ट ठिक छ? कसैलाई आफू समान बनाएको छु? किनकि तिमी ज्ञान बुलबुल हौ नि, तिमी ज्ञान बुलबुल हौ। तिमी ज्ञानकै कुरा गर, ज्ञानकै चिन्तन गर, बाबाकै याद गर, अरूलाई पनि त्यही सुनाऊ। यसमै आनन्द छ।
बाबाको ज्ञानमा, चिन्तनमा, हैन, सुन्नुमा, सुनाउनुमा के छ त? भित्रबाट आनन्द छ, शक्ति त्यसैमा छ। त्यसैले तिमी हौ ज्ञानको बुलबुल। कोही सुँगा छन्, कोही के छन्, तिमी परेवा होइन, सुँगा बन्नु छ। परेवालाई जति सिकाए पनि मानिसको भाषा सिक्छ? सिक्दैन, तर सुँगालाई सिकायो भने सिक्छ। त्यस्तै बाबा भन्नुहुन्छ तिमी भगवानको भाषा सिक, अरूलाई पनि ज्ञान नै सुनाऊ, आफू पनि ज्ञान नै चिन्तन गर, बाबालाई याद गर। हैन, आफ्नो मनलाई सोद्धा धेरै मजा आउँछ। कतिसम्म मैले बाबालाई याद गर्छु, कहाँसम्म अतीन्द्रिय सुखमा रहन्छु। मनुष्यबाट देवता बन्नु छ नि, मनुष्य त मनुष्य नै हुन्, पुरुष अथवा स्त्री दुवै देखिन त मनुष्य नै देखिन्छन्। फेरि दैवी गुण धारण गरेर तिमी देवता बन्छौ, तिमीहरू सिवाय अरू कोही देवता बन्न सक्दैन। बाबा भन्नुहुन्छ तिमीलाई नै बन्नु छ, तिमी बाहेक अरू कोही पनि बन्न सक्दैन। र जो देव आत्मा हो, जो लुकेर बसेको छ अहिले कलियुगी संसारमा, उसलाई बाबाले रोज्नुहुन्छ। एउटा एउटा आत्मालाई शिव बाबा रोज्नुहुन्छ। हामी भगवानको रोजाइका आत्मा हो। भगवानले हामीलाई सेलेक्ट गर्नुभएको, रोज्नुभएको, यो बन्दछ, यो देवात्मा हो भन्दै। अब हामीले आफैलाई चिन्नु छ, म नै हुँ। भगवानले हामीलाई चिन्नुभयो, तर हामीले आफूले आफैलाई चिन्न बाँकी छ। म कस्तो खालको आत्मा हुँ त? शिव बाबा भन्नुहुन्छ तिमी नै थियौ, तिमी नै बन्ने हो। आफूलाई चिन, आफ्नो भित्री शक्तिलाई जगाऊ, तिमी नै देवता बन्ने हो। यहाँ आउँछन् दैवी घरानाको बन्न, त्यहाँ पनि तिमीहरू दैवी घरानाको हुन्छौ। त्यहाँ तिमीहरूमा कुनै राग द्वेषको आवाज पनि हुने छैन। यस्तो दैवी परिवारको बन्नको लागि खुब पुरुषार्थ गर्नुपर्छ, तर मेहनत पनि तिमीले गर्नुपर्छ। लापरवाही गरेर नबस, पढाइमा ध्यान देऊ, बाबाको यादमा ध्यान देऊ, ज्ञानको चिन्तन गर। हैन, पढाइ पनि कायदा अनुसार, पढ्नु पनि कायदा अनुसार पढ्छ, कहिले मिस गर्नु हुँदैन। अब आज पढाइ पढ्यो, भोलि पढेन, फेरि अलि दिनपछि मन भयो पढ्यो, फेरि छोड्यो। यसरी हामीमा नम्बर मिल्छ त, शक्ति मिल्छ त? मिल्दैन। त पढाइ पनि एकदम ध्यानले पढ, नछोड, मिस नगर। धेरै बिमारी भए पनि बुद्धिमा शिवबाबाको याद रहोस्। तिम्रो शरीर बिमारी भए पनि बुद्धिमा शिवबाबाको याद रहोस्। हैन, मलाई यस्तो बिमारी छ, यस्तो बिमारी छ भनेर व्याख्या नगर, बिमारीलाई चिन्तन नगर, बिमारी नसम्झ। कसलाई सम्झ? शिवबाबा सम्झ। बिमारी जित्न सक्छौ, किनकि शिवबाबाको यादमा शक्ति हुन्छ। त्यसले हाम्रा हैन मनका बिमारीलाई त पुरै ठिक गर्न सक्छ र तनको बिमारीलाई पनि धेरै सहयोग गर्न सक्छ। र बिमारीको समयमा पनि बुद्धिमा शिवबाबाको याद होस्। यसमा त मुख चलाउने कुरा छैन। आत्माले जान्दछ म शिवबाबाको बच्चा हुँ। बाबा हामीलाई लिएर जानको लागि आउनुभएको छ। यो अभ्यास धेरै राम्रो हुनुपर्छ। जहाँ भए पनि बाबुको यादमा रहनु छ। बाबा आउनुभएको छ नि शान्तिधाम सुखधाममा लिएर जान कति सहज छ। धेरै छन् जसले धेरै धारणा गर्न सक्दैनन्। शिव बाबा एक एक बच्चालाई हेर्दै हुनुहुन्छ र भन्नुहुन्छ, मेरा धेरै बच्चाहरू छन् जसले धारणा गर्न सकिरहेका छैनन्। राम्ररी याद गर, यहाँ सबै बच्चाहरू बसेका छन्, यिनमा पनि नम्बरवार छन्। हो, बन्नु अवश्य छ। शिव बाबालाई याद अवश्य गर्छन्। अरू सबैसँग तोडेर एकसँग जोड्नेवाला त सबै हुन्। अरू कसैको याद हुँदैन होला, तर यसमा अन्त्यसम्म पुरुषार्थ गर्नुपर्छ। तिमीले अन्त समयसम्म, शरीर नछुटेको दिनसम्म तिमीले मेहनत गर्नुपर्छ, मेहनत गर्नुपर्छ। भित्र सदैव एक शिव बाबाको नै याद रहोस्। कहीँ घुम्न फिर्न जाँदा पनि भित्र याद बाबाको नै रहोस्। मुख चलाउने पनि आवश्यकता छैन। मनै मनले शिव बाबालाई याद गर।
मुखबाट बोलिरहनु आवश्यकता छैन। यो पढाइ सहज छ। पढाएर तिमीलाई आफू समान बनाउनुहुन्छ। तिमी बच्चाहरू यस्तो अवस्थामा पुग्नु छ जस्तो सतोप्रधान अवस्थाबाट आएका छौ, त्यस अवस्थामा फेरि जानु छ। तिमी जति सफा थियौ, जति सतोप्रधान थियौ, फेरि तिमीलाई त्यति नै सफा हुनै छ। तिमी सुरुवातमा आदिको कालमा जस्तो राम्रो थियौ त्यस्तै राम्रो बन्नु छ भन्नुहुन्छ बा। यो सम्झाउन कति सहज छ। घरको कामकाज गर्दा, हिँड्दा डुल्दा आफूलाई फुल बनाउनु छ। अब हामीले बाबालाई याद गर्ने दिनमा बिहान बेलुकी गर्यो, दिनभरि बिर्सियो भने बिहान बेलुकी याद गर्न पनि अप्ठ्यारो हुन्छ। त्यही भएर जुनसुकै कर्म गरिरहेका छौ, हिँडडुल गरिरहेका छौ, घर धन्दा गरिरहेका छौ, त्यति बेला पनि मन मनले बाबालाई याद गरिराख, आफूलाई हेर मेरो मन कहाँ गएको छ। दिनभरिको कर्मको समयमा आफ्नो मनलाई हेर, मन कता गएको छ, बुद्धि कहाँ गएको छ, मैले बाबालाई याद गरेको छु कि छैन, यसरी हेर्ने गर। जाँच गर्नु छ, ममा कुनै गडबडी त छैन। गडबडी छ भने त मायाले झन् मौका पाउँछ, पाउँछ कि नै? आफूले आफूलाई ध्यान दिएको छैन, गल्ती गरिरहेको छ भने त मायाले हामीलाई झन् कमजोर बनाइदिन्छ, हैन? हिराको दृष्टान्त पनि धेरै राम्रो छ। आफ्नो जाँच गर्नु छ। तिमी स्वयं नै म्याग्निफाइड ग्लास हौ, त्यसैले आफ्नो जाँच गर्नु छ। ममा अलिकति पनि देह अभिमान त छैन। अब शरीरको अभिमान छ भने त दुःख छ। शरीरको अभिमान जहाँ छ त्यहाँ विकार छ। शरीरको अभिमान छ त त्यहाँ असन्तोष छ, पीडा छ। त्यसैले बाबा भन्नुहुन्छ म देह अभिमानी त छैन। यसरी हेर। हुन त अहिले सबै पुरुषार्थी हौ, तर लक्ष्य त सामान्य छ नि। यति बेलाको समयमा, यस समयमा तिमी सबै पुरुषार्थी हौ, यात्री हौ, तर यात्राको लक्ष्य त छ नि, कहाँसम्म पुग्ने भन्ने त हुन्छ नि, हुँदैन र? हामी यात्रा गर्ने क्रममा कहाँ जाने हो भन्ने त हुन्छ नि त, यहाँ जाने हो भन्ने त हुन्छ नि। हैन? अब यात्रा गर्न सुरु गर्यो तर कहाँ जाने हो भन्ने नै छैन भने अब कहाँ अडिने, कहाँ पुग्ने, त्यो कुनै पनि निश्चितै छैन भने त्यो यात्रा सफल हुन्छ? त्यो यात्राको अर्थ हुन्छ? हुँदैन। त्यस्तै बाबा भन्नुहुन्छ तिम्रो लक्ष्य त तिम्रो अगाडि छ नि त। तिमीहरूले सबैलाई सन्देश दिनु छ। बाबाले भन्नुभएको थियो अखबारमा खर्च भए पनि यो सन्देश सबैलाई मिलोस्। सबै मनुष्यहरूलाई हैन सन्देश दिनको लागि खर्च गर्नुपर्छ भने पनि तिमीले खर्च गर। बाबा हाम्रो धन सफल गर भन्नुहुन्छ। सेवाको लागि धन लगाऊ, खर्च गर। भन एक बाबालाई याद गर्नुभयो भने विकर्म विनाश हुन्छ अनि पवित्र बन्नुहुन्छ। अहिले कोही पवित्र छैन। बाबाले सम्झाउनु भएको छ पवित्र आत्माहरू हुन्छन् नै नयाँ दुनियाँमा। यो पुरानो दुनियाँ अपवित्र छ, एकजना पनि पवित्र हुन सक्दैन। यो सारा कलियुगी संसार अशुद्ध छ, प्रकृति पनि अशुद्ध छ। त यो कलियुगी दुनियाँमा भएको एक मानिस पनि सम्पूर्ण पवित्र छैन। त बाबा भन्नुहुन्छ बच्चे तिमीले आत्मालाई शुद्धि गर्नेको खुब धेरै मेहनत गर। जब पुरा आत्मा सफा हुन्छौ, पवित्र हुन्छौ, तब तिम्रो यो शरीर छुट्छ, तिमी कर्मातीत अवस्थासम्म पुग्दछौ। आत्मा पवित्र बनिसकेपछि पुरानो शरीर छोडिदिन्छ। यो शरीर अशुद्धिले जन्मिएको, जब आत्मा पुराको पुरा शुद्ध बन्दछ तब शरीर छुट्छ। छोड्नु नै छ। याद गर्दै गर्दै तिमी आत्मा एकदम पवित्र बन्दछ। शान्तिधामबाट हामी एकदम पवित्र आत्मा आएका थियौँ, गर्भ महलमा बसेका थियौँ, फेरि यति धेरै पाठ खेल्यौँ, अब चक्र पुरा गर्यौँ, फेरि तिमी आत्माहरू जान्छौ आफ्नो घर, त्यहाँबाट फेरि सुखधाममा आउँछौ, त्यहाँ गर्भ महल हुन्छ, फेरि पनि पुरुषार्थ गर्नु छ। उच्च पद पाउनको लागि यो पढाइ हो, यो पढाइ हो। बिना मेहनत तिमी उच्च बन्न सक्दैनौ। अहिले नर्क वेश्यालय विनाश भएर शिवालय स्थापन भइरहेको छ। अब त सबै फर्किएर जानु छ। यो ख्याल गर कि म आत्मा फर्किएर घर जाने हो, किनकि शिव बाबा हामीलाई लिन आउनुभएको छ। तिमीले पनि जान्दछौ हामी यो शरीर छोडेर गएर नयाँ दुनियाँमा राजकुमार राजकुमारी बन्नेछौँ। कसैले सम्झिन्छन् हामी प्रजामा जानेछौँ। यसमा बिल्कुल लाइन क्लियर हुनुपर्छ। एक बाबाको नै याद रहोस्। एक शिव बाबाको याद तिम्रो भित्री मनबाट भइरहोस्, तिम्रो लाइन क्लियर रहोस्, अरू केही पनि याद नआओस्। यसलाई भनिन्छ पवित्र भिखारी। जस्तो भिखारीसँग केही हुँदैन नि, केही नभएकोलाई के भनिन्छ? भिखारी। घर पनि छैन, घडेरी पनि छैन, हैन, लाउने खाने चिज धन सम्पत्ति पनि के पनि छैन, त्यो के भयो? भिखारी हो कि होइन? त्यो शिव बाबा भन्नुहुन्छ तिमी भिखारी बन। कस्तो खालको भिखारी? हैन, भित्री मनबाट केही पनि चिजलाई मेरो नभन। जो छ त्यसलाई बाहिरी रूपबाट सम्हाले पनि भित्री बुद्धिले छोडिदेऊ, मसँग केही पनि छैन, मेरो कोही पनि छैन। त हुनुहुन्छ त को? शिव बाबा। मसँग यो कलियुगी दुनियाँको कोही पनि चिज यो मेरो होइन, छ तर मेरो होइन। त्यसलाई हामीले सम्हालिरहेका हुन्छौँ, तर भित्रबाट यो केही पनि चिज मेरो होइन। मेरो हो त आत्माको शक्ति, सुख मेरो हो, शान्ति मेरो हो, आनन्द मेरो हो, हैन, पवित्रता मेरो सम्पत्ति हो। यी चिज मेरा हुन्, यी शक्तिहरू मेरा हुन्, हैन। यसलाई भनियो यो कलियुगी संसारको सबै कुराबाट अलग हुनुलाई भनियो पवित्र भिखारी। अब जो बेगर बन्दछ उही प्रिन्स बन्दछ। बेगर टु प्रिन्स भन्नुहुन्छ नि बाबा। जो भिखारी हुन सक्छ, जसले छोड्न सक्छ उसले लिन सक्छ, जसले छोड्न सकेको छैन उसले लिन पनि सक्दैन। यो नियम रहेछ, पुरानो छोडिदेऊ नयाँ लिया। अब पुरानो छुटेको छैन भने नयाँ लिन सकियो त? सकिएन। त बाबा भन्नुहुन्छ यसलाई भनिन्छ पवित्र भिखारी। शरीर पनि याद नरहोस्, तिमीलाई आफ्नै शरीर पनि याद नरहोस्। यो त पुरानो फोगरी शरीर हो नि, यहाँ जीवन छँदै मर्नु छ, यो कुरा बुद्धिमा राख्नु छ। अब हामी फर्किएर घर जानु छ। आफ्नो घरलाई भुल्दै गएका थियौँ, अहिले फेरि बाबुले याद दिलाउनु भयो। अब यो नाटक पुरा हुन्छ। बाबा सम्झाउनुहुन्छ, तिमीहरू सबै वानप्रस्थी हौ, तिमी सबैको वृद्ध अवस्था भएको छ। शरीरको उमेर जति भए पनि तिम्रो आत्माको अवस्था वृद्ध भएको छ। सारा विश्वमा जति पनि मनुष्य मात्र छन् ती सबैको अहिले वानप्रस्थ अवस्था छ। यो सारा संसारमा जुन उमेरको मानिस भए पनि भगवान भन्नुहुन्छ सबै वृद्ध भएका छौ। म आएको छु सबै आत्माहरूलाई वाणीभन्दा पर लिएर जान। बाबा भन्नुहुन्छ अहिले तिमीलाई साना ठुला सबै, अहिले तिमीहरू साना ठुला सबैको वानप्रस्थ अवस्था हो। वानप्रस्थ केलाई भनिन्छ यो पनि तिमीले जान्दैनथ्यौ, यत्तिकै गएर गुरु बनाउँदथ्यौ। तिमीले लौकिक गुरुहरूद्वारा आधा कल्प पुरुषार्थ गर्दै आएका छौ, तर ज्ञान कसैलाई पनि छैन। अहिले बाबा स्वयं भन्नुहुन्छ तिमी साना ठुला सबैको वानप्रस्थ अवस्था हो। मुक्ति त सबैलाई मिल्नु छ, किनकि मुक्ति मिल्नु त अधिकार हो। आत्माको अधिकार आफ्नो घरमा जाने त हुन्छ नि त, हैन? त्यसैले बाबा भन्नुहुन्छ मुक्ति त सबैलाई मिल्नु छ, साना ठुला सबै खतम भएर जान्छन्। बाबा आउनुभएको छ सबैलाई लिएर जान। अब हामीलाई जान इच्छा छैन भने नि जानु नै पर्छ, समयले लैजान्छ। जसरी काल आयो भन्दछ नि, काल भनेको समय, त महाकाल भनेको भगवान।
जब भगवान धरतीमा आउनुभयो त कसैको इच्छा भए पनि नभए पनि सबै आत्मालाई आफ्नो घर फर्किनु नै छ। यसमा त बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। यहाँ दुःख अनुभव हुन्छ, त्यसैले आफ्नो घर स्विट होमलाई याद गर्छौ, घर जान चाहन्छौ, तर तिमीहरूमा अक्कल छैन भन्दछन्। हामी आत्माहरूलाई अब शान्ति चाहिएको छ। बाबा भन्नुहुन्छ, कति समयको लागि चाहियो? मानिसले शान्ति खोज्दछ नि। त बाबा भन्नुभयो कि शान्ति त आफ्नै घर शान्तिधाममा छ। अब तिमीलाई शान्ति चाहिएको हो भने कति समयको लागि चाहियो? सधैँभरि हामी चुपो लाएर शान्तमा त बस्न आत्मा सक्दैन, फेरि खेल्न त आइहाल्छ। यहाँ त हरेकले आफ्नो पाठ खेल्नु छ। यहाँ कोही शान्त कहाँ रहन सक्छन् र? आधा कल्प यी गुरु आदिले धेरै मेहनत गराए, मेहनत गर्दा भट्किँदा भट्किँदा अशान्त बनेका छौ। भगवान खोज्दा खोज्दा तिमी झन धेरै अशान्तिमा गयौ। भड्कँदा भड्कँदा कहाँ गएर मिल्छ, कहाँ गएर मिल्छ, कुन तरिकाले मिल्छ, के सत्य हो? सत्यको खोजीमा, ईश्वरको खोजीमा, शान्तिको खोजीमा मानिस हैन धेरै ठाउँमा पुग्छ, धेरै कुरा अध्ययन गर्दछ अनि अझ अशान्त हुन्छ। यसरी हुन्छ कि त्यसरी हुन्छ कि भन्दै। अब जो शान्तिधामको मालिक हुनुहुन्छ उहाँ आएर सबैलाई फर्काएर लैजानुहुन्छ। बाबुले पढाइ पनि रहनुहुन्छ, भक्ति गर्छन् नै निर्माण धाममा जानको लागि, मुक्तिको लागि। यो कहिले पनि कसैको दिलमा आउँदैन हामी सुखधाममा जानेछौँ। सबैले वानप्रस्थमा जानको लागि पुरुषार्थ गर्छन्। तिमीले त पुरुषार्थ गर्छौ सुखधाममा जानको लागि, जान्दछौ। पहिला वाणी भन्दा परको अवस्था अवश्य हुनुपर्छ। वानप्रस्थ अवस्थाको अर्थ के भयो? वाणी भन्दा परको अवस्था। मनमा धेरै प्रकारका विचारहरूको जो हलचल हुन्छ त्यसबाट स्थिरता। मन जब स्थिर हुन्छ, बाबासँग जुटिरहेको हुन्छ, तब हामी बाहिरबाट पनि शान्त हुन्छौँ। मन नै अस्थिर छ भने हैन बाहिर स्थिरता हुन्छ त? हुँदैन। त्यसैले वानप्रस्थ अवस्थाको अर्थ बाबा बताउनुहुन्छ हैन, वाणीभन्दा परको अवस्था अवश्य हुनुपर्छ। भगवानले पनि बच्चाहरूसँग प्रतिज्ञा गर्नुहुन्छ, मैले तिमी बच्चाहरूलाई आफ्नो घर अवश्य लिएर जान्छु। शिव बाबा प्रतिज्ञा गर्नुहुन्छ, बच्चे म आइसकेँ त तिमी सबैलाई आफ्नो घर फिर्ता अवश्य लैजान्छु, मैले तिमीलाई छोड्दिनँ भन्नुहुन्छ। भगवानले हामी आत्मालाई छोड्नुहुन्न, सबैलाई लैजानुहुन्छ। शिव बाबाले हामीलाई सुख दिनको लागि आउनुभएको छ। शिव बाबा सुखको सागर हुनुहुन्छ, शान्तिको सागर हुनुहुन्छ, शान्ति दिन आउनुभएको छ। अब हामीले बुझ्नु पर्यो। अब बुझेन, बाबालाई याद गरेन भने त कसरी लिन सक्छ र? जसको लागि तिमीले आधा कल्प भक्ति गर्यौ, अब श्रीमतमा चल्यौ भने मुक्ति जीवन मुक्तिमा जान्छौ। अब बाबुको आज्ञामा चल, तिमीलाई मुक्ति मिल्छ। यो जति पनि दुःख छ, चिन्ता छ, यो कलियुगी संसारको असन्तोष छ, यो सबैबाट तिमी छुटेर मुक्तिमा जानेछौ। तर शिव बाबाको श्रीमतमा चल, नत्र शान्तिधाम त सबैलाई जानु नै छ, कोही जान चाहोस् वा नचाहोस्। अब हामी त बाबालाई चिन्यौँ, इच्छा पनि छ अब घर जानेको, बाँकी के छ त? कर्मको हिसाब पुरा गर्न बाँकी छ। अब कति मानिसहरूलाई त इच्छा पनि हुँदैन। शिव बाबा भन्नुहुन्छ तिम्रो इच्छा नभए पनि लैजान्छु। बुझ्नुभएको छ? जब समय आइपुग्छ घर फर्कनेको, कति मानिसहरूलाई मर्ने इच्छा हुँदैन, फर्कने इच्छा हुँदैन, भगवानले भनेको मान्न पनि उनीहरू इच्छा गर्दैनन्, तर पनि बाबा भन्नुहुन्छ तिमीले नचाहे पनि मैले तिमीलाई छोड्दिनँ, तिमी सबैलाई लैजान्छु।
यदि सबैलाई लगिन भने त फेरि यो संसार खाली हुन पाउँदैन। खाली हुन पाएन भने त परिवर्तन हुन पाएन नि। हामीले कुनै पनि ठाउँ सफाइ गर्नु छ भने त्यहाँको सबै चिजबिजलाई केही समय बाहिर राख्छौँ, खाली गरेर सफा गर्छौँ, हो कि होइन? त्यस्तै बाबा भन्नुहुन्छ यो धरतीलाई खाली गरेपछि केही समयभित्रमा प्रकृति नै फेरिन्छ, प्रकृति शुद्ध हुन्छ, तिमी आत्मा सबै घर फर्किन्छौ, जान इच्छा नभए पनि तिमीलाई लिएर जान्छु। त्यसैले खुसी खुसीले हिँड, जानेको तयारी गर। ड्रामा अनुसार सबै अवश्य जानु छ। अब खुसी खुसी भगवानले भनेको सबै कुरा बुझेर, रहस्यलाई बुझेर आफूले आफैलाई खुसीले परिवर्तन गर्ने आत्मा सजिलोसँग बाबासँग रमाउँदै रमाउँदै घर जान्छ। भनेको नमान्ने हैन, जबरजस्ती जाँदाखेरि त उसलाई खुसी हुने भएन। इच्छा भए पनि नभए पनि म आएको छु, सबैलाई फिर्ता लिएर जान। अब यो चाहिँ मानिसको मृत्यु भन्ने चिज हुन्छ नि जीवनको, हैन, एक घटना, एक खेल, त्यो मानिसले नचाहे पनि कस्तो जबरजस्ती हुन्छ, हुन्छ कि हुँदैन? हैन, बाबाले भन्नुहुन्छ जबरजस्ती तिमीले भनेको नमाने पनि जबरजस्ती हिसाब किताब चुक्ता गराएर भए पनि लिएर जानेछु। अब आत्माको पाप छ नि त यति बेला, त्यो आत्माको पाप कसरी बाहिर निकाल्ने त भन्दा एकदम पीडाबाट, दुःखबाट, असन्तोषबाट, हैन, सारा संसारका जति पनि दुःख अप्ठ्यारा परिस्थितिहरू छ उसैलाई आइलाग्ने, एकदम भित्रबाट पीडा भएपछि त्यो आत्माको पाप घट्यो। त्यही भएर आज संसारमा बिमारी बढिरहेछ, प्रकृति दिनोदिन अशुद्ध भइरहेछ, मानिसको मन दिनोदिन एक आपसमा नमिल्दो भइरहेको छ, त्यसबाट उनीहरू दुखी छन्, अशान्त छन्, पीडित छन्। अझै बाबा भन्नुहुन्छ अन्त घडीमा त हैन दुःखको पहाड खस्नेवाला छ। मानिस भित्रबाट हैन अति भित्रैदेखि उसले दिलदेखि हे भगवान अब हामीलाई यो संसारमा रहनु छैन, लिएर जानुस्। सबैको एउटै पुकार हुनेछ, हे भगवान हामीलाई अब लैजानुस्। तब शिव बाबा भन्नुहुन्छ तिमीले नचाहे पनि जबरजस्ती हिसाब किताब पुरा गर्न लगाएर भए पनि मैले तिमीलाई छोड्नेवाला छैन, लिएर जान्छु। हामीलाई बाबाले यसरी किन सम्झाउनुहुन्छ? ताकि हामीले खुसीले आफ्नो पाप कर्मलाई भगवानको यादबाट चुक्ता गर्न सकौँ। आज्ञा अनुसार कर्म गरेर, पुण्य कर्म गरेर, शिव बाबाको याद गरेर हामी आफै सफा हुन सकौँ। त्यसैले बाबा सम्झाउनुहुन्छ, तिमी भएनौ भने लैजान्छु भनेर सम्झाउनुहुन्छ। तिमी सतयुगमा जान्छौ, बाँकी सबै बाणीभन्दा पर शान्तिधाममा रहन्छन्, कसैलाई पनि छोड्ने छैन। आज शिव बाबा महाकाल भएर हामी बच्चाहरूलाई सम्झाइरहनु भएको छ, म तिमी कसैलाई पनि छोड्नेवाला छैन। गएनौ भने पनि सजाय दिएर कुटपिट गरेर पनि लिएर जान्छु। मानेन भने तिमीलाई कुटेर पिटेर भए पनि हैन, जबरजस्ती भए पनि तिमी आत्मालाई यो शरीरबाट निकालेर तिमीलाई आत्मालाई मात्रै म लिएर जान्छु। भगवान्ले आत्मालाई लिएर जान त शरीरबाट निस्किनु परेन त। कुटेर पिटेरको मतलब के हो? अब लास्टमा त आणविक युद्ध हुनेछ, त्यति बेला त मानिस हैन सास फेरे नि मर, नफेरे नि मर। शरीर छोड्न बाहेक अर्को कोही विकल्पै हुँदैन। अन्न खाए पनि मर, नखाए पनि मर। अन्न त्यति विषादी हुनेछ, खाए पनि तिमीलाई शरीर छोड्नै पर्छ, नखाए पनि छोड्नै पर्छ। हैन, आणविक युद्धमा तिमी श्वास फेर्छौ भने नि मर्नै पर्छ, फेर्दैनौ भने नि मर्नै पर्छ। यही हो कुटपिट भनेको। समय नै त्यही आउनेछ, माहौल त्यो आउनेछ हैन। तिम्रो इच्छा नभए पनि जसरी नै तिमी आत्मा चाहिँ सबैलाई तिम्रो शरीरबाट निकालेर म लिएरै जान्छु, छोड्दिनँ एकजनालाई नै भन्नुहुन्छ बाबा। ड्रामामा पार्ट नै यस्तो छ।
किन त? अर्थ के हो? ड्रामामा पाठ नै यस्तै छ। हामी आत्मा धेरै लामो समय खेल खेल्यौँ, अब विश्राम गर्नको लागि घर फर्किनु नै छ। जहाँबाट आएका थियौँ त्यहाँ जानु नै छ। त्यसैले आफ्नो कमाई गरेर गयौ भने पद पनि राम्रो मिल्छ। जबरजस्ती किन जान्छौ? खुसीले हिँड न, राम्रो कर्म गर न, हैन? राम्रो कर्म गर्यौ, आत्मशुद्धि गर्यौ, श्री बाबाको श्रीमतमा चल्यौ भने त बाबाको साथसाथै रमाई रमाई घर फर्किन्छौ, फेरि सतयुगमा आउँछौ भन्नुहुन्छ बाबा। अन्त्यमा आउनेहरूले के सुख पाउनेछन्? बाबा सबैलाई भन्नुहुन्छ अवश्य जानु छ, शरीरलाई आगो लगाएर, शरीरलाई के गरेर? आगो लगाइदिएर, हैन? शरीरलाई आगो लगाएर सबै आत्माहरूलाई लिएर जानेछु। आत्माहरू नै म सँगसँगै जानु छ। अब शरीर त यहीँ नष्ट हुने हो। मेरो मतमा सर्वगुण सम्पन्न सोह्रकला सम्पूर्ण बन्यौ भने पद पनि राम्रो मिल्छ। तिमीहरूले बोलाएका हो नि, आएर हामी सबैलाई मृत्यु दिनुहोस्, हे भगवान आउनुहोस् भनेको हामीलाई अब यो संसारबाट लिएर जानुहोस् भनेर बोलाएको होइनौ र भन्नुहुन्छ बा। अब त मृत्यु आइ नै सक्यो, बाँच्नु कसैलाई पनि छैन, फोगरी शरीर रहने छैन। यो तिम्रो दूषित नराम्रो फोगरी शरीर रहँदैन अब। त्यसैले शरीरको अभिमान छोडा। जति जति हामी शरीरको अभिमान छोडेर आत्म अभिमानी बनेर बाबालाई याद गर्छौँ त्यति धेरै फाइदा छ, फाइदै फाइदा। आत्मा जो बसेका आफ्ना ओरिजिनल संस्कारहरू हुन् त्यसलाई जति बढायो त्यति नै आनन्दै आनन्द, सुखको अनुभव। आत्मा जो सत्य स्वरूप छ त्यसैमा अडिया, शरीरको अभिमान छोडा। बोलाएका नै हौ फर्काएर लिएर जानुहोस् भनेर। त्यसैले अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यस फोगरी दुनियाँबाट तिमीलाई फर्काएर लैजान्छु। तिम्रो यादगार पनि सन्मुख छ। देलवाडा मन्दिर छ नि, दिल लिनेवालाको मन्दिर। आदिदेव बसेका छन्, शिव बाबा पनि हुनुहुन्छ, बाप दादा दुवै हुनुहुन्छ। यिनको शरीरमा बाबा विराजमान हुनुहुन्छ। तिमी त्यहाँ गयौ भने आदिदेवलाई देख्दछौ, तिम्रो आत्माले जान्दछ यहाँ त बाप दादा बस्नु भएको छ। अहिले तिमीले जे पाठ खेलिरहेका छौ त्यसको निशानी यादगार खडा छ। महारथी, घोडे सवार, पैदल यात्री पनि छन्। त्यो हो जड, यो हो चैतन्य। माथि वैकुण्ठ पनि छ। तिमीले मोडल देखेर आउँछौ, देलवाडा मन्दिर कस्तो छ हैन? जुन स्थानमा बाबा चैतन्य स्वरूपमा आएर हामी बच्चाहरूलाई देवता बनाउने कार्य गर्नुहुन्छ, त्यसै स्थानमा फेरि हैन जड यादगार मन्दिर पनि छ। बाबा भन्नुहुन्छ देलवाडा मन्दिरमा तिमीले घोडे सवार पनि देख्छौ, महारथी पनि देख्छौ, हैन, पैदल सेना पनि देख्दछौ। त्यहाँ हाम्रो तपस्याको स्वरूप पनि छ। 108 कोठा छ हैन, त्यसमा आँखा खुल्ला, निधारमा टीका छ। अनि यो गरिरहेको मूर्तिहरू छन् नि, यो तिम्रो एकुरेट यादगार हो भन्नुहुन्छ शिव। तिमीलाई त थाहा छ, कल्प कल्प यो मन्दिर यस्तै भन्दछ जसलाई तिमी गएर देख्नेछौ। कोही कोही अल्मलिन्छन्, राम्रोसँग क्लियरली हामीले बुझेनौँ भने त हाम्रो मन अल्मलिएको हुन्छ। यी सबै पहाड आदि टुट्ने फुट्ने छन्, फेरि बन्दछन् कसरी? त बाबा त भन्नुहुन्छ तिम्रो अहिले यी दुई आँखाले जे देखेछौ नि पहाडहरूको स्वरूप हैन, हिमालहरूको स्वरूप, जति पनि हाम्रो डाँडा काँडा पहाडहरूको स्वरूप देखेका छौ, यी सबै सुन्दर बन्नेछन्, एकदम सुन्दर प्रकृति हुनेछ। कहीँ टुट्नेछ, कहीँ बन्नेछ। बाबा यसरी सम्झाउनुहुन्छ नि, हिस्ट्री पनि रिपिट, जोग्राफी पनि रिपिट, इतिहास पनि रिपिट हुन्छ, भूगोल पनि रिपिट हुन्छ। भौगोलिक अवस्था सबै सतयुगी भन्दछ। अब कति बच्चाहरूलाई अलमल उनीहरू पर्छन्, अल्झिन्छन्, कसरी हुन्छ त? त बाबा भन्नुहुन्छ यो प्रकृति आफै परिवर्तन हुन्छ समय आएपछि। यो विचार गर्नु छैन, अब यो पहाड टुट्यो भने कसरी बन्ला भनेर नअल्झिया हैन। मैले आफ्नो आत्मामा कसरी शक्ति भर्ने भन्नेतिर जाऊ।
बाँकी जो टुट्ने अनि बन्ने यो प्रकृतिको कुरा ऊ आफै जान्दछ, तिमी आफ्नो विषयमा जान भन्नुहुन्छ। अहिले त स्वर्ग पनि होइन, फेरि त्यो कसरी आउँदछ? पुरुषार्थद्वारा सबै बन्दछ नि। तिमीले अहिले तयारी गरिरहेका छौ स्वर्गमा जानको लागि। कसै कसैले अल्मलिएर पढाइ नै छोडिदिन्छन्, खोइ के हो के हो भन्दै पढाइ नै छोडिदिन्छन्। बाबा भन्नुहुन्छ यसमा अल्मलिने कुनै आवश्यकता छैन, अल्मलिनु पर्दै पर्दैन। आत्मामा मन बुद्धिलाई एकाग्र गर्ने अभ्यास गर, सबै कुरा आफै बुझ्नेछौ। आज नबुझेको कुरा पनि तिमी आत्मामा मन एकाग्र गर्ने अभ्यास गर, बाबुको श्रीमतमा चल, सबै कुरा आफै बुझ्नेछौ। तिम्रो बुद्धि जति सफा हुँदै जानेछ त्यति रहस्य पनि तिम्रो समझमा आउनेछ। त्यसैले नअल्मलिया भन्नुहुन्छ बाबा। त्यहाँ सबै कुरा हामीले बनाउनेछौँ। त्यो दुनियाँ नै सतोप्रधान हुन्छ, त्यसका फलफुल आदि सबै देखेर आउँदछन्, सुबिरस पिउँदछन्। सूक्ष्म वतन मूल वतनमा त यो कुरा नै हुँदैन। बाँकी यो सबै हो वैकुण्ठको। विश्वको इतिहास भूगोल दोहोरिन्छ, यो निश्चय त पक्का हुनुपर्छ। बाँकी कसैको तकदिरमा छैन भने भन्ने छन्, यो कसरी हुन सक्छ? अब उसको भविष्यको भाग्य सतयुगी छैन भने उसले के गर्छ? प्रश्न गर्छ, कसरी हुन्छ, के गरेर हुन्छ, हुनै नसक्ने कुरा भनेर बस्छ, हैन? हिरा जुवारत जुन अहिले देखिएको नै छैन ती फेरि कसरी हुन्छन्? आज त दुनियाँमा हिरा जुवारतहरूको खानी त देखिएकै छैन, छ भने नि एकदमै थोरै, हैन? अब फेरि बाबा भन्नुहुन्छ हिरा जुवारत जडिएका घरहरू हुन्छन्, महलहरू हुन्छन्, सुनको इँट हुन्छ। अब अहिले सुनको इँटको घर बन्छ भन्दा मानिसलाई विश्वास लाग्छ त? लाग्दैन। अब प्रश्न हुन्छ कसरी हुन्छ? शिव बाबा भन्नुहुन्छ यो प्रश्नमा जानुभन्दा कसरी म आत्मा सफा हुन्छु भन्नेतिर जाऊ, हैन? आत्मा अभिमानी बन्नेको अभ्यास गर, तिम्रो विवेकले बिस्तारै बिस्तारै सबै रहस्य बुझ्न सक्नेछ। पूज्य कसरी बन्दछ? बाबा भन्नुहुन्छ यो खेल पूज्य र पुजारीको भनेको छ। हमसो ब्राह्मण, देवता, क्षत्रिय, वैश्य, शूद्र। यो सृष्टि चक्रलाई जान्नाले तिमी चक्रवर्ती राजा भन्दछौ। तिमीले जान्दछौ, त्यसैले त भन्दछौ बाबा कल्प पहिला पनि हजुरसँग मिलेको थिएँ, हाम्रै यादगार मन्दिर सामुन्ने खडा छ। यसपछि नै स्वर्गको स्थापना हुन्छ। यी जो तिम्रा चित्र छन् यिनीहरूमा कमाल छ। बाबाले यो जो चित्र बनाउन लगाउनु भयो यसमा धेरै ठुलो अर्थ छ। कति रुचिले हेर्छन्। सारा दुनियाँमा कसैले पनि कहीँ देखेका छैनन्, न कसैले यस्तो चित्र बनाएर ज्ञान दिन सक्छ। बाबाले प्रदर्शनीको जति पनि चित्रहरू बनाउन लगाउनु भयो यस्तो त कहीँ पनि चित्र छैन, नक्कल गर्न सक्दैनन्। यी चित्र त खजाना हुन्, हैन? यिनै चित्रको माध्यमबाट हामीले सारा सृष्टिको रहस्यलाई बुझ्न सक्छौँ। त यो हाम्रो सम्पत्ति भए, खजाना हुन्, जसद्वारा तिमी पद्मा पदम भाग्यशाली बन्दछौ। तिमीले जान्दछौ हाम्रो कदम कदममा पदम छ। आज बाबा के सम्झाउँदै हुनुहुन्छ? एकातर्फ भन्नुहुन्छ बच्चे पुरा पवित्र भिखारी बना, टोटल कलियुगी चिज, यो कलियुगी शरीर, यो शरीर त हाम्रो पुरानो हो नि, हामीलाई ज्ञान पो नयाँ मिलेको छ, तर शरीर त पुरानो छ नि। शरीर अशुद्धिले जन्मिएको हो नि, त्यसैले यो शरीरलाई, हैन, यो शरीरको अभिमानलाई छोडा, शरीरको भानलाई छोडा, आत्मा अभिमानी बन, हैन, र पदम कमाऊ, अनगिनत शक्ति र सम्पत्ति कमाऊ, अविनाशी सम्पत्ति कमाऊ, आत्माको सम्पत्ति कमाऊ, विनाशी सम्पत्तिको अभिमान छोडिदेऊ। एकातर्फ छोड्न सिकाउनुहुन्छ, अर्कोतर्फ कमाउन सिकाउनुहुन्छ शिव बाबा। पढाइ हो कदम। अब जति पढाइ अनुसार कर्म गर्छौ, श्रीमत अनुसार कर्म गर्छौ त तिम्रो आत्मा धनवान बन्छ। जति योग गर्छौ। पढाइमा चार विषय, ज्ञान, योग, धारणा, सेवा। मुख्य विषय योग।
हो कि होइन? जति योग गर्छौ त्यति पढ्छौ, त्यति पदम पाउनेछौ। हामीले जति जति बाबालाई याद गर्नेको अभ्यास गर्दछौँ त्यति ज्ञानको रहस्यलाई बुझ्नेछौँ। ज्ञानलाई बुझ्न के चाहिन्छ? योग। धारणा गर्न के चाहिन्छ? बाबाको याद। योगी बच्चा धारणायुक्त हुन्छ र जो बाबाको याद गर्छ उसले सेवा गर्न सक्छ। बाबालाई याद नगर्नेले सेवा गर्न सक्छ? सक्दैन। उसमा ताकतै हुँदैन, कसरी सेवा गर्छ? त्यसैले मुख्य विषय बाबाको याद। जति योग गर्छौ त्यति पढ्छौ, त्यति पदम पाउनेछौ। एकातिर माया पनि सम्पूर्ण पुरा शक्तिसहित आउँछ। फेरि बाबा हामीलाई सावधान पनि गर्नुहुन्छ। तिमी जति योग गर्नेको, बाबालाई याद गर्नेको कोसिस गर्छौ, अर्कोतर्फ माया, तिम्रो कर्मको हिसाब। मायामा धेरै चिज छ, 5 विकार पनि छ हाम्रो, हैन, पूर्व जन्मको कर्मको हिसाब पनि छ, छ कि छैन? माया पनि त्यसरी नै आउँछ। अब यही जीवनको पनि घर परिवार, इष्टमित्र, छर छिमेकी सम्बन्धी सबैको विचार पनि हाम्रो अगाडि आउँछ कि आउँदैन? त्यो पनि त माया हो नि। मलाई फलानुले यस्तो भन्यो, मलाई घरकोले यस्तो भन्यो, मलाई यसले यस्तो व्यवहार गर्यो। व्यवहार उनीहरूको हुन्छ, मन कसको दुख्छ? बुझ्नुभएको छ? नराम्रो शब्द अर्को सम्बन्धीले बोलेको हुन्छ, मन कसको दुख्यो? आफ्नो। यो माया होइन त? यही हो माया। अर्को व्यक्तिको व्यवहारले, अर्को व्यक्तिको शब्दले हाम्रो मन दुख्नु भनेको कमजोरी कसको हो? हाम्रो आफ्नै हो। बलियो थियो भने त दुख्दै दुख्दैन थियो। अब हामीले अर्को व्यक्तिलाई देख्छौँ, सम्बन्धीलाई देख्छौँ अनि आफूलाई तुलना गर्छौँ, त्यो यस्तो भयो, म हुन सकिनँ, अनि मन दुख्छ। यो के हो? माया होइन त? हो कि होइन? माया। एकातर्फ छ शिव बाबाको याद, अर्कोतर्फ छ यी सबै मायाका कुराहरू, विकारका कुराहरू, तिम्रो भित्रको कमजोरीको पक्ष। यो पनि, यसले पनि तिमीलाई धेरै सताउँछ। तिमी अहिले नै श्याम सुन्दर बन्छौ। सतयुगमा तिमी सुन्दर थियौ, गोल्डन एजेड, कलियुगमा श्याम छौ, आइरन एजेड। हरेक चिज यस्ता हुन्छन्। यहाँ त धरती पनि बाँझो छ, छ कि छैन? धरती पनि उब्जाउ हुँदै हुँदैन। रासायनिक मल नराख्ने हो भने धरतीमा उब्जाउ हुन्छ? हुँदैन। धरती पनि बाँझो छ। त्यहाँ त धरनी कति फर्स्ट क्लास हुन्छ, हर चिज सतोप्रधान हुन्छ। तिमी यस्तो राजधानीको मालिक बनिरहेका छौ, अनेक पटक बनेका हौ, फेरि पनि यस्तो राजधानीको मालिक बन्ने पुरा पुरुषार्थ गर्नुपर्छ। पुरुषार्थ बिना प्रारब्ध कसरी पाउने? मेहनतै नगरी तिमीले के पाउँछौ त? यसमा कुनै कष्ट छैन, यसमा बाहिरी कष्ट छैन, यसमा मन बुद्धिको भित्री आफूले आफैलाई ध्यान दिनुपर्ने मेहनत छ। मुरली छापिन्छ, पछि गएर लाखौं करोडौंको संख्यामा छापिनेछ। बच्चाहरूले भन्दछन् जति पनि पैसा छ त्यो सबै यज्ञमा लगाऊ, हैन, राखेर के गर्ने, पछि गएर हेर के के हुन्छ। बाबा भन्नुहुन्छ तिमीसँग धन छ, सम्पत्ति छ त यज्ञको सेवामा लगाइदेऊ। तिमीले जम्मा गरेर राखेको छौ भने पनि धन त रहन बस्न मान्दैन, अर्कोतिर जान्छ। जीवनमा विचार गर्नुभएको छ नि, यति लाख राखे, यति करोड राखे भने एक दिन खुसी भयो, अर्को दिन त्यो धन अडिन मान्दैन, एउटा न एउटा कारणले खर्च हुन्छ। हुन्छ कि हुँदैन? बरु त्यो यज्ञमै सफल गरिदिएको भए त त्यो दुःख बिमारी आउने थिएन होला, त्यो समस्या आउने थिएन होला, त्यो अर्को अर्को चिज आउने थिएन होला। यसमा हामीले विचार गरेछौँ होइन? त्यसैले बाबा भन्नुहुन्छ तिमी राख्छौ भने नि कहिलेसम्म राख्छौ, राख्यौ भने पनि त्यसले एउटा बाटो खोजेर अर्कोतिर खर्च हुन गइहाल्छ। बरु खर्च बरु आफ्नो खुसीले यज्ञमा गरिदेऊ, सेवामा गरिदेऊ, पुण्य कर्ममा खर्च गरिदेऊ त रिटर्न त आफूलाई जम्मा भयो नि। विनाशको तयारी पनि देखिरहनेछौ, रिहर्सल भइरहनेछ। विनाशको तयारी पनि एकातर्फ भइरहनेछ, त्यो त तिमीले देखिरहेका छौ। धन सम्पत्ति जोगाएर राखिरहन्छौ भने अर्कोले खाइदिन्छ, ब्याङ्कमा राख्यौ भने सरकारले खाइदिन्छ, जमिन मुनि गाडेर राख्यौ भने भूकम्प आउँदा दबिन्छ, घरमै राख्यौ भने चोर आएर लगिदिन्छ। बरु समयमै सफल गरिदियो भने त भाग्य जम्मा हुन्थ्यो नि भन्नुहुन्छ। अब बुझ्नेले त गर्छ, जसले बुझ्यो उसले त गर्छ, हैन। अब नबुझ्नेलाई जति बुझे त्यति गर्छ, कति नै नबुझ्नेले त अब के गर्छ र? फेरि शान्ति हुँदै जान्छ। बाबा भन्नुहुन्छ यो विनाश त हुनै छ, यो कुरा पक्का हो, ग्यारेन्टी हो भन्नुहुन्छ बाबा, हैन। विनाश त हुनु नै छ, विनाश पछि नै संसारमा शान्तिको सतयुगी संसार स्थापना हुन्छ। बच्चाहरूको बुद्धिमा सारा ज्ञान छ, धेरै सहज छ, केवल बाबालाई याद गर्नु छ। जति बाबासँग प्रेम त्यति हामीलाई सजिलो। सबै मानिसहरूबाट मन बुद्धिको लगाव टुटाइदेऊ, एक भगवानको प्यारमा आफ्नो बुद्धिलाई जुटाऊ, त्यति नै सजिलो। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, यस शरीरलाई पनि भुलेर पूरा पवित्र भिखारी बन्नु छ। आज बाबा हामीलाई के टाइटल दिनुभयो? पवित्र भिखारी, शुद्ध भिखारी बन। यस शरीरलाई पनि भुलेर पूरा पवित्र भिखारी बन्नु छ। लाइन क्लियर राख्नु छ। शिव बाबासँग आफ्नो बुद्धिको लाइन क्लियर राख, नछुटोस् नटुटोस्, अरू चिज नमिसियोस्, एकदम सफा लाइन क्लियर राख्नु छ। बुद्धिमा रहोस्, बुद्धिमा रहोस्। अब नाटक पुरा भयो, अब नाटक पुरा भयो, हामी आफ्नो प्यारो घर जानु छ। अब म आत्मा त घर जाने हो, यो लगन लागोस्। म आत्मा आफ्नो पितासँग घर फर्किने हो, अरू कुरा बुद्धिबाट छुटोस्। हामी आफ्नो प्यारो घर जानु छ। दोस्रो पोइन्टमा पढाइको हर कदममा पदम छ, पढाइको हर कदममा पदम छ। त्यसैले दिनहुँ राम्रोसँग पढ्नु छ, एक दिन पनि नछोडा, आलस्य नगर। बिमारीको समय छ भने पनि पढाइ जरुर पढ। बाबा भन्नुहुन्छ एक दिन पनि मुरली मिस नगर, एक छिन पनि बाबालाई नबिर्सा, हैन। मुरली त बरु एकपटक दुई पटक पढ्यो भने हामीले सम्झिन सक्छौँ, तर बाबालाई एक सेकेन्ड पनि नबिर्सी भन्नुहुन्छ। म शिव बाबालाई एक सेकेन्ड पनि नबिर्सी याद गर्छु भने लक्ष्य बनायो भने उसका दुःख कष्ट अगाडि रहन सक्ला? कतिन्जेल रहलान्, हैन? भगवानलाई बिर्सिँदै नबिर्सिनेले दुःखलाई जित्न सक्दैन, सकिहाल्छ। तर बाबा भन्नुहुन्छ पढाइको हर कदममा पदम छ, त्यसैले दिनौँ राम्रोसँग पढ्नु छ। देवता घरानाको सदस्य बन्ने पुरुषार्थ गर्नु छ। देवता घरानाको सदस्य बन्ने पुरुषार्थ गर्नु छ। आफूले आफैलाई सोध्नु छ। कसलाई सोध? कसलाई सोध्ने? आफैलाई। आफूले आफैलाई सोध्नु छ, मलाई अतीन्द्रिय सुख कहाँसम्म महसुस हुन्छ? मलाई अतीन्द्रिय सुख कहाँसम्म महसुस हुन्छ? म खुसी रहन्छु? म खुसी रहन सकेको छु त? केले दुखी बनायो? अब खुसी रहन सकेको छैन भने केले दुखी बनायो? हैन, दुखी किन भएँ यो पनि त बुझ्नु पर्यो नि। म दुखी किन भएँ यसलाई नि त हामीले बुझ्यो भने खुसी हुन सजिलो हुन्छ।
त्यसले सधैँ आफूलाई हेर के म खुसी रहन सकेको छु त? आजको वरदानमा बुद्धिको साथ र सहयोगको हातद्वारा, बुद्धिको साथ र सहयोगको हातद्वारा मौजको अनुभव गर्ने, मौजको अनुभव गर्ने भाग्यवान आत्मा भव। विस्तारमा जसरी सहयोगको निशानी हातमा हात देखाउँछन्, त्यसैगरी बाबाको सदा सहयोगी बन्नु, यो हो हातमा हात अनि सदा बुद्धिद्वारा साथ रहनु, अर्थात् मनको लगन एकमा हुनु। सदा यही स्मृति रहोस्। हातमा हात दिएर भगवानको बगैँचामा साथसाथै चलिरहेको छु। यस स्मृतिबाट सदा मनोरञ्जनमा रहनेछौ, सदा खुसी र सम्पन्न रहनेछौ। आफ्नो बुद्धि बाबासँग यसरी जुटाऊ जसरी हातमा हात समाए जस्तै गरी। सम्झ, म बाबाको हात समाएर भगवानकै बगैँचामा साथसाथै चलिरहेको छु। यस्ता भाग्यवान आत्माहरूले नै सदा मौजको अनुभव गरिरहन्छन्। बुद्धिले यदि भगवानलाई समाइरहेको छ भने उसलाई यो संसारका जस्तासुकै अप्ठ्यारा परिस्थिति किन नहुन्, उसको मन दुख्न सक्दैन। यति हो कि हाम्रो बुद्धिरूपी हातले शिव बाबालाई छोड्नु भएन, छोड्न भएन। छुटेन भने दुख्दैन, छुटे भयो दुखिहाल्यो। त्यसैले बाबा भन्नुहुन्छ मेहनत गर, निरन्तर बाबाको याद गर्नमा तिमी मेहनत गर, तब सफल हुनेछ। र सधैँभरि मौजमा, आनन्दमा, खुसीमा तिम्रो यो जीवन, यो मर्जीवा जीवन बित्नेछ। स्लोगनमा आशीर्वादको खाता जम्मा गर्ने साधन हो, आशीर्वादको खाता जम्मा गर्ने साधन हो सन्तुष्ट रहनु र सन्तुष्ट पार्नु। मुख्य सारमा थियो, मिठे बच्चे ज्ञानको बुलबुल बनेर आफू समान बनाउने सेवा गर, जाँच गर, कतिलाई आफू समान बनाएको छु, यादको चार्ट कस्तो छ। अच्छा, आज सद्गुरुबार त बाबुलाई हामी प्यारले भोग लगाउने छौँ। ओम शान्ति।